हेलो साथीहरू, नमस्कार। आज म यस भिडियोमा हजुरको फेसबुक पासवर्ड कसरी चेन्ज गरिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। यो भिडियो स्टार्ट गर्नुभन्दा पहिला हजुरहरूले नजिकैमा रहेको सब्सक्राइब बटनमा थिचेर बेल आइटमलाई थिचिदिनु होला। सर्वप्रथम त हजुरहरू फेसबुकमा जानुपर्ने, फेसबुक लाइटमा जानुपर्ने हुन्छ। यहाँ फेसबुक लाइटमा म गएको छु। फेसबुक लाइटमा गएपछि हजुरहरूले नजिकैमा रहेको यो थ्री लाइनमा, थ्री लाइन छ, यो थ्री लाइनमा जानुपर्ने हुन्छ। ल, यसरी थ्री लाइनमा गइसकेपछि तल सार्दै जाँदा यहाँ सेटिङ भन्ने अप्सन आउँछ। यो सेटिङ भन्ने अप्सनमा हजुरहरूले थिच्नुपर्ने हुन्छ। ल, सेटिङमा त्यसपछि यहाँनिर पासवर्ड एन्ड सेक्युरिटी भन्ने अप्सन हुन्छ, हजुरहरूले यहाँ थिच्नुपर्ने हुन्छ। त्यसपछि लगतै यहाँनिर थुप्रै अप्सनहरू दिएको हुन्छ। त्यहाँमध्ये यहाँनिर दिएको चेन्ज पासवर्ड भन्ने अप्सनमा थिच्नुपर्ने हुन्छ। त्यसपछि हजुरहरूले यो फेसबुकमा तपाईँ यो फेसबुक जुन फेसबुक आइडी हुन्छ त्यो फेसबुक आइडीको पासवर्ड हान्नुपर्ने हुन्छ। जुन अहिले चलाइरहनु भएको जुन पासवर्डले चाहिँ लगइन हुन्छ त्यही पासवर्ड हान्नुपर्ने हुन्छ। म हानेर देखाउँछु। ल, मैले यहाँ पुरानो फेसबुक पासवर्ड हानेर हानिसकेँ। अब तपाईँले यहाँ दिएको यो न्यू पासवर्ड भन्ने अप्सनमा तपाईँले जुन पासवर्ड राख्न खोज्नु भएको छ त्यो हान्नुपर्ने हुन्छ भने यहाँनिर रिटाइप न्यू पासवर्ड भन्नेमा चाहिँ पासवर्ड कन्फर्म गर्नको लागि फेरि पासवर्ड हान्नुपर्ने हुन्छ र म हानेर देखाउँछु। ल, अब मैले यहाँ पासवर्ड हानिसकेको छु। अब यहाँनिर सेभ चेन्ज भन्ने अप्सन हुन्छ, हजुरहरूले यहाँ थिच्नुपर्ने हुन्छ। ल, सेभ चेन्ज गरिसकेको छु। अब हजुरहरूले यस्तो सर्फेस देखाउँछ। अब यहाँनिर रिभ्यू अदर्स डिभाइस र स्टे लग्ड इन भनेर लेखेको छ, लग्ड इन भनेर लेखेको छ। यहाँनिर चाहिँ यसले चाहिँ के भन्न खोजेको छ भने रिभ्यू अदर्स डिभाइस भनेको तपाईँहरूले चाहिँ जुन यो अहिले पासवर्ड चेन्ज गर्नुभएको छ त्यसमा यो अप्सनमा थिच्नुभयो भने चाहिँ तपाईँहरूले अरू डिभाइसमा रहेको फेसबुक चाहिँ लगआउट हुन्छ। अरू डिभाइस, अरू मोबाइलहरूमा रहेको, अरू कम्प्युटरहरूमा, अरू ल्यापटप अथवा ल्यापटपहरूमा तपाईँले यो फेसबुक पासवर्ड फेसबुक आइडी लगइन गर्नुभएको छ भने यो पासवर्ड फेरि पासवर्ड माग्छ र यो अहिले तपाईँले चेन्ज गर्नुभएको नयाँ पासवर्ड हुन्छ भने स्टे लग्ड इन भन्नेमा चाहिँ तपाईँले अहिले यो पहिला जस्तो थियो त्यस्तो नै लगइन भएको छ भने पहिला डिभाइसहरूमा अहिले यही पासवर्ड अटोमेटिक नमागिकन सिधै लगइन हुन्छ। म चाहिँ यत्तिकै लगइन गर्न चाहन्छु, त्यसैले यहाँ कन्टिन्यू भन्ने अप्सनमा थिचेँ। तपाईँहरूले नयाँ आफ्नो फेसबुक पासवर्ड चेन्ज गरिसक्नु भएको छ। अब यसरी नै हो हामीले फेसबुक लाइटको पासवर्ड चाहिँ चेन्ज गर्ने तरिका। आशा छ तपाईँहरूलाई यो भिडियो मन परेको छ। मन परेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। धन्यवाद।